रिसाइरह, ह्याप्पी बर्थडे आफैले बिगार्छ नि, रिसाइरह।
अरे बेसको एम 1,16,000।
त्यो मिल्यो हो नि।
अनि कसरी त नि?
गाइस, यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बङ्गेर भन्छ। अनि कहाँ बस्छौ रे तिमी?
भोजपुरमा।
भोजपुर? दिदी, कहाँ हो रे यो भोजपुर भनेको?
पूर्व
कमरिया।
पूर्व
धरानदेखि उतै।
कमरिया भन्ने के सुने होइन?
बिहारबाट हो तिमी?
कस्तो बिहारबाट हो
कमरिया
अनि भोजपुर भनेको बिहारतिर त भन्छ नि।
त्यो भनेको त्यो इस सम्झिने त्यो त थाहा नै नहुने ठाउँहरूको, त्यो बाघ भालु बस्ने ठाउँतिर बसेपछि कहाँ थाहा हुन्छ र नि
कमरिया
अनि यस्तो ए अनि
भोजपुर।
कमरिया
यस्तो बङ्गेर त बिहारतिर मात्र पाउँछ अरे।
बङ्गेर होइन, यसको नाम त मजाले भन्न आएको छैन के बयर।
बयर। यो दिदी आज नुहाएर आएन, त्यही भएर यो मुख छोपिरहेछ।
आज नुहाएको जनवरी,
सो गाइस, यो दिदीले आज नुहाउनु भएको अरे है।
तर मैले त दुई दुई दिनमा नुहाउँछु नि त्यो भोजु जस्तो होइन,
2 महिना? ए ल ल, 2 महिनामा नुहाउनुहुन्छ ल। ल घोचुले कति महिनामा अरे?
एक महिनामा एक दिन आउँछ अरे।
एक एक गते ठ्याक्क नुहाउँछ, एक गते पूजा गर्नुपर्छ अरे उसले, अनि ठ्याक्क एक एक गते नुहाउने के।
अँ, भनेपछि महिनामा एकचोटि पूजा गर्छ, त्यही पनि करले।
अँ
पायलले चाहिँ ह्याप्पी बर्थडे सिक्छ अरे, हेरौँ है त कतिको छिटो सिक्न सक्छ। मैले उसलाई सिकाउँछु। ल आऊ।
होइन हौ, मतलब के सिक्दा सिकेको कि वेयर हाउसमा बिर्सी जाँदो रहेछ कि त नबजाएपछि त हुन्छ।
बिर्सी जाँदो रहेछ। सो गाइज, उसलाई चाहिँ अब मैले ह्याप्पी बर्थडे सिकाउँछु। ह्याप्पी बर्थडे सिक्ने थुतुनो।
कस्तो
ल ह्याप्पी बर्थडे सुरुको स्टेप बजाउ त। हो, अब फेरि अहिले सेम रोक, अब यहाँ, अब फेरि यता। हो उए, ल एकचोटि गर त फेरि।
ए ल ल हेर है त, हेर है
हो हो, अब फेरि दुईचोटि ट्याट्टा। ए होइन यता हो क्या, ए होइन यता हो क्या। त्यो त अनि मैले नि हेर्नु पऱ्यो नि त, अनि त्यत्तिकै त कहाँबाट आउँछ त अनि।
यो सेतो सेतो टिका लागेको ठाउँ यहाँ भन्नु न।
सेतो श्राद्धमा टिका लगाए जस्तो हुन्छ र यहाँनिर। ल
ल फेरि म बोल्छु ल।
हाम्रो त्यो उता पछाडि यहीँ हालिदिन्छ कि घुमी घुमी आउँछ क्या त्यो गाडीको बोरा, अनि घुम्दै घुम्दै यहीँ ल्याइदिन्छ।
यति हो।
त्यो हुँदै भएन।
ए
यो बिगेको छैन यहाँ त, यसको ब्याग
यो हुन्छ होइन, यहाँ हेर, यहाँ यो हुन्छ, बुझ्यो होइन? ह्याप्पी बर्थडे डियर पायल, टिका टिकामा पछि टिका बिना सेकेन्ड फ्रेट लगाएर है, टिका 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 बिना टिका, फेरि यहाँनिर हुन्छ। सो गाइज हेरौँ है कतिको उसले।
सिकाउनु त सिकायो तर बयारसँगै खाएको छु।
850 र 1050। नर्मल भयो। अब बिरामीको छ 3000 कति हो भन्दै थियो त्यसलाई फेरि अवसरमा चाहिँ
अब यता बिना टिका, बिना टिका हो, हो यो होइन है, यो अँ ल एकचोटि फेरि गर त।
यो है, यो है,
होइन त्यो सुरुबाट होइन, उतातिरबाट।
अन्त यताबाट
होइन होइन, ह्याप्पी हो। सो पायलले चाहिँ गिटार सिकिसकेको छ। अब हेरौँ है त कतिको सिक्यो। खै हाँसाउँदा एकचोटि। ल
मलाई बिर्सी जान्छ कि त्यो नगर्नु न।
अरे बेसको एम 1,16,000।
त्यो मिल्यो हो नि,
अनि कसरी त नि?
त्यो मिल्दै मिलेन नि त अनि।
ए ल है।
त्यो चाहिँ मिल्यो,
अनि के भन्छ? ए दुईचोटि
ए हल्ला गरेको बच्चाहरू।
बल्ल मिल्यो नि। अनि
अहिले के गरिराखेको नि?
अब भ्लग हेर्छ उसले, के गरिरहेको थियो भनेर भ्लग हेर्छ अब
रिस उठ्दो।
ऊ। कहाँ मिल्यो त नि अनि त्यो।
कस्तो कुरा गर्नु।
हुन्छ हौ।
ऊ तिमीले सुरुमा राम्रो बजाएको थियौ, पछि बिगार्यौ के?
के भन्छ, ह्याप्पी बर्थडे टु you त आइहाल्छ नि, ह्याप्पी बर्थडे त आइहाल्छ नि त्यसको।
खै त आगो नि। यो मिल्यो, अहिले त झन् बिगार्यो कसम। ल एकचोटि बजाउ त खै।
कस्तो
दिदी यो ह्याप्पी बर्थडे मिल्यो कि नै हेर्न आउनु न यहाँ। उसको ह्याप्पी बर्थडे मिल्यो अरे कि एकचोटि सबैजनाले हेरिदिउँ न एकचोटि।
अगाडि चाहिँ यही मिल्छ।
अब रिसाइरह, ह्याप्पी बर्थडे आफैले बिगार्छ नि, रिसाइरह। खै बजाउ त।
मार्सितार बजाउँथ्यौ न, मार्सितारबाट हो कि सिक्ने त्यो महँगो गिटारबाट सिक्ने होइन।
दिदी यहाँ आउनु न एकचोटि, यहाँ आउनु न।
किन मैले पनि जान्छु फेरि।
यो ह्याप्पी बर्थडे मिलेछ कि नै एकचोटि सुन्नु है, एक मिनट सुन्नु। ल बजाउ बजाउ।
ल ल,
हेर्न दिदी,
अँ हुन्छ, फोर्थवाला अरे हुन्छ। अँ अँ
कस्तो दिपेन्द्र त यस्तो नगर्नु न।
हुन्छ
बिग्रियो नि त, अनि बिग्रियो के।
म हजुरलाई
कसरी बिग्रिनु हौ?
सो अहिले चाहिँ त्यहाँ तल कस्टमर आएर म यता माथि आएको छु। अनि यहाँनिर चाहिँ अब मैले रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यो रिपोर्ट बनाइसकेपछि फेरि म तल जान्छु है। गोचु आज यो मान्छे यस्तो सिरियस भएछ नि, आम्मामामा, त्यो हाँसो नि फेक छ कि। यो भाइ यस्तो गिदी भएर बसिरहेछ नि आज, अति गिदी भएर बसिरहेछ कि। अनि यहाँ यत्रो रिपोर्ट बनाइरहेछ कि, के हो यार यो?
अझ एउटा त मिस्टेक भइहाल्यो नि।
खै ए यत्रो मिस्टेक भयो। सो गाइज उसले आज यस्तो रिपोर्ट बनाएको छ। यो यत्रो बनाउन कति लाग्यो तिमीलाई?
बिहान 10 बजीदेखि 4 बजीसम्म।
यही मात्र बनाएर बसेको भनेपछि भेजा भइरहेछ।
ए एकदम।
तिम्रो इन्स्टा आइडी नि भन न तिम्रो गिटारको लागि।
शुभम खड्का 69।
यो इन्स्टामा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। अनि उसँग चाहिँ कर्म गिटार छ, एकदम फ्रेस पिस हो, 3 महिना भयो उसले किनेको। वारेन्टी प्लस सर्भिसिङहरू पनि फ्री छ होइन,
3 महिनाको के अरे 1 वर्षकै फ्री सर्भिसिङ छ।
1 वर्षकै फ्री सर्भिसिङ लगभग पाउनुहुन्छ तपाईँहरूले। अनि अर्को भनेको चाहिँ त्यो गिटार चाहिँ मैले पनि ट्राई गरेको छु, एकदम दामी गुड कन्डिसनमा छ। मेरो चाहिँ स्टुडियो यस्तो भएको छ। अनि विप्लवले के गरिरहेछ?
डिजाइन हाल्दैछु,
डिजाइन हान्दै हाल्दै फ्रेममा चाहिँ उसले यो डिजाइनहरू हाल्दैछ है।
हाल्दै हाल्दै
अनि फुल लुक चाहिँ यस्तो देखिन्छ यहाँनिर होइन।
अझै तिनवटा थपिन्छ,
ए गिटार सबको लागि, ए नाइस नाइस, हिजो तिमीले डिजाइन गरेको थियौ नि।
तिनवटा माथि थपिन्छ क्या यिनीहरू।
ए यस्तै थपिन्छ माथि यो वाला, नाइस।
यहाँ छ।
सो यस्तो देखिन्छ है, तिनवटा माथि हुन्छ अनि यो चाहिँ तिनवटा हुन्छ। सो यस्तो लुक्स देखिन्छ। अब गिटार सबको कुनै पनि भिडियो आयो भने चाहिँ यस्तो देखिन्छ। यो वाला लाइट चाहिँ बवाल हुन्छ कि, यहाँनिर यसरी फिट गरिरहेको छ यहाँ भित्रतिरबाट। त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ आरजिबी लाइट, यहाँनिर चाहिँ रेडवाला आरजिबी लाइट, ब्लू रेडको कम्बिनेसन। पहिला हामीले मन्त्र सेसनमा पनि हामीले यस्तो नै गरेको थियौँ। सर 2 घन्टाबाट लाग्नु भएको छ कतै। अनि फोकस लेभल चाहिँ हेर्न सक्नुहुन्छ है। आज मेरो रिपोर्ट कतिचोटि रिजेक्ट भयो थाहा छ? कतिचोटि भयो कि? 8, 10, 6 चोटि। म खास भ्लग गराउँछु भनेर सोचिरहेको थिएँ, अनि लास्टमा बनाउनु पर्यो विकली टास्क रिपोर्ट।
यति चाँडो ड्युटी सकिन्छ भाइ, आज चाँडै निस्किनु पर्छ।
कसले भनेको?
यो मान्छेले
निस्क्यो कति बजे
निस्क्यो चाँडै 8 बज्न अगाडि, 8 मात्रै नबजाएर
आज दिपेन्द्र दाईले कतिचोटि रिजेक्ट खानुभयो भन्नु त रिपोर्टमा?
भन्नु र म त के भन्ने हो र अब उसले त
रिजेक्ट गर्ने चाहिँ यही मान्छे हो क्या।
अब मलाई आउँछ झट्का यसरी हेर है गेलु, यो रिपोर्ट के हो गर्छ है, अनि मैले रिजेक्ट गर्नु नपाउनु। अर्को प्रहार भनेको सुशान्त दाईले दिपेन्द्र दाई कसलाई देखेनौ तिमीले के गराएछ थाहा छ? यो रिपोर्ट भयो नि होइन, एउटा रिजेक्ट भएको रिपोर्ट दाइ यो बनाउनु न भनेर पठाएको मान्छे सुशान्त दाईको सानमा एउटा हातमा एउटा रिपोर्ट, अर्को हातमा एउटा हातमा एउटा रिपोर्ट, अर्को यहाँ लगाएछ। ल भन भएन भन ल। भएन। ल त्यो भएर रिजेक्ट भयो, त्यही पनि रिजेक्ट।
दिपेन दाईको फ्यानले फेरि गिटार सबलाई फेरि डेन्जर गाली गर्ला नि फेरि, यस्तो नभन्नु है, यस्तो नभन्नु यार।
हो यार, इनसाइड त्यो
होइन। No offence, no offence.
सो गाइज, म चाहिँ अहिले रुममा आइसकेको छु अनि आज यस्तो पेलान भयो नि, यस्तो पेलान भयो। जे होस्, अलिकति क्लिप चाहिँ मैले हजुरहरूलाई पनि देखाइहालेँ के को कारणले पेलान भयो। अनि म 5:30मा गएर चाहिँ गिटार सप स्टोरमा गएर चाहिँ भ्लग गराउँछु भनिरहेको थिएँ। अनि त्यो रिपोर्टले गर्दा यस्तो ल्याङ भयो नि, लगभग 5:30बाट स्टार्ट गरेको म 7 बजीसम्म रिपोर्ट बनाउँदा बनाउँदा त्यो तनाव भयो कि यतिचोटि रिजेक्ट खाइयो नि। त्यो मतलब हुन्छ नि, एउटा सानो माइनर मिस्टेकले पनि त्यो हुन्छ नि, फेरि रिभाइज गरेर ल्याऊ, फेरि रिभाइज गरेर ल्याऊ टाइपको भयो। यो काम भनेको चाहिँ एकदम फ्रस्टु हो है, मैले अहिले पनि भनिदिइहाल्छु, यो काम भनेको एकदम फ्रस्टु हो। अनि मलाई यो कर्पोरेट लाइफबाट चाहिँ अलिकति झ्याउ पनि बोरिङ पनि फिल भइरहेको छ। अब कतिसम्म बोर हुन्छ मलाई थाहा छैन, किनभने क्रिएटिभ मान्छे भनेको क्रिएटिभिटीमा खेल्न सक्नुपर्छ कि एउटा बाउन्ड्रीमा बाँधेर बस्ने खालको चाहिँ माहौल भयो भने क्रिएटिभ दिमाग आउँदैन कि। त्यो चाहिँ मलाई अलिकति फ्रस्टु पोइन्ट लागिरहेको छ। अनि यस्तै फ्रस्टु भयो भने चाहिँ सायदै केही तपाईँहरूले नयाँ नयाँ कुरा चाहिँ थाहा पाउनुहुन्छ। अनि अर्को अनाउन्समेन्ट गर्नु पर्दाखेरि चाहिँ उकुस मुकुस भन्ने एउटा ब्यान्ड छ, हाम्रो गेलु भाइको ब्यान्ड हो। उनीहरूसँग चाहिँ मैले शनिबार शनिबार चाहिँ उनीहरूसँग भ्लग गराउँछु, यो चाहिँ अनाउन्स गरिदिएँ। उकुस मुकुस ब्यान्ड चाहिँ एकदम बवाल छ है। उनीहरूको अहिले रस हुँदाखेरि पनि मलाई चाहिँ खतरा लागेको छ, तपाईँहरूलाई पनि लाग्न सक्छ। अनि कुनै दिन म सुनाउँछु नेक्स्ट स्याटरडे। सो अहिलेको लागि यति भन्दै म बिदाई हुन्छु। Thank you so much for watching. Bye bye.